पूर्वमन्त्री तथा नेकपा एमालेका नेता प्रदीप नेपालको निधन भएको छ। लामो समयदेखि पार्किन्सन्स रोगले पीडित एमाले नेता एवं लेखक साहित्यकार प्रदीप नेपालको 72 वर्षको उमेरमा निधन भएको हो। अस्पतालले निधनको घोषणा गरेको नेपालका भाइ तथा एमाले नेता समीर नेपालले बताएका छन्। स्वास्थ्यमा जटिल समस्या आएपछि नेता नेपाललाई उपचारका लागि थापथली स्थित नर्विक अस्पताल लगिएको थियो। छातीमा गम्भीर संक्रमण भएको र गम्भीर अवस्थामा नेता नेपाललाई अस्पताल लगिएको अस्पतालका प्रशासन प्रमुख विमल बोगटीले बताएका छन्। नेता नेपालको अति सघन कक्ष सीसीयूमा उपचार भएको थियो। उनको उपचार डाक्टर सुरज गुप्ता सहितको टोलीले गरिरहेकोमा केही समय अगाडि निधन भएको अस्पताल प्रशासनले जनाएको छ। विक्रम सम्वत 2010 पुस 28 गते भोजपुरको गोगने गाउँमा जन्मिएका नेपाल कम्युनिस्ट घटक कोअर्डिनेसन केन्द्र हुँदै नेकपा माले स्थापनाका एक महत्त्वपूर्ण नेताका रूपमा परिचित रहेका छन्। 2026 सालमा सगरमाथा स्वतन्त्र विद्यार्थी युनियनको सदस्य भएर उनले राजनीतिक जीवन प्रारम्भ गरेका थिए। नेकपा माले स्थापनापछि कठोर भूमिगत कालमा लुम्बिनी, बाँके, बर्दिया, मेची, भारत प्रवास र उपत्यकाको पार्टी कामको नेतृत्व गरेका थिए। उनी चर्चित नक्खु जेल ब्रेकर काण्डका एक पात्र पनि हुन्। उनले पार्टी कामकै सिलसिलामा इलाममा जिम्मेवारी सम्हाल्दा त्यहाँकी झुमा देवानसँग वैवाहिक जीवन सुरु गरेका हुन्। साहित्यतर्फ उपन्यास, कथा, नियात्रा र गीत लेखन, गायन उनका मुख्य विधा थिए। माले स्थापना कालका सहयोद्धा रत्नकुमार बान्तबाको जीवनीमा आधारित उनको उपन्यास देउमाईको किनार पछि भिडियो चलचित्रका रूपमा आएको थियो। यसबाहेक उनका अनगिन्ती साहित्य सामग्री बजारमा उपलब्ध रहेका छन्। कवि मन्जुल मेघराज नेपाल उनका सहोदर दाई हुन्। उनी मार्क्सवादी अध्ययन केन्द्रका संस्थापक सदस्य हुन्। एमाले मुखपत्र नवयुगको संस्थापक प्रधान सम्पादक रहेका उनले दृष्टि र छलफल साप्ताहिकको सम्पादकको जिम्मेवारी पनि वहन गरेका थिए। 2051 सालमा गठित मनमोहन अधिकारी नेतृत्वको सरकारमा उनले सूचना तथा सञ्चार राज्य मन्त्रीको जिम्मेवारी सम्हालेका थिए। त्यसपछि जलस्रोत र शिक्षा मन्त्रीको रूपमा पनि काम गरेका थिए। नेपालमा पहिलो पटक सरकारी लगानीमा कालीगण्डकी जलविद्युत परियोजनाको थालनी उनको कार्यकालमा भएको थियो।